हृदय बुझ्ने भगवान भन्ने सन्दर्भ रहेको छ। आजको अध्यायको शीर्षक त यहाँलाई थाहा नै छ, मनु कर्दमको संवाद। आजको श्लोक अलिक धेरै विशेष छ। विशेष किन छ भने हामी अहिले प्रसङ्गमा आए पश्चात यसको चर्चा पनि गर्छौँ। हुन्छ, हामी भागवतको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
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 श्री भगवानुवाच।
श्री भगवानुवाच।
विदित्वा तव चैतं मे।
विदित्वा तव चैतं मे।
पुरैव समयोचिता।
पुरैव समयोचिता।
यदर्थम् आत्मनियमैस्। त्वयैवाहं समर्चिता। भक्तहरू प्रयास गर्नुहोला।
विदित्वा तव चैतं मे पुरैव समयोचिता।
यदर्थम् आत्मनियमैस् त्वयैव समर्चिता। शब्दार्थ अनुवाद तात्पर्य अविचार भक्तिवेदान्त स्वामी श्रील प्रभुपादज्यू र स्वामी श्रील प्रभुपादज्यूको जय। श्री भगवानले भन्नुभयो,
श्री भगवानले भन्नुभयो,
तिम्रो मनोरथलाई जानेरै
तिम्रो मनोरथलाई जानेरै
मैले पहिल्यै
मैले पहिल्यै
त्यसको प्रबन्ध मिलाइसकेको छु,
त्यसको प्रबन्ध मिलाइसकेको छु,
जसका लागि तिमीले
जसका लागि तिमीले
मन तथा इन्द्रियहरूको संयमद्वारा
मन तथा इन्द्रियहरूको संयमद्वारा
मेरो आराधना गरेका छौ।
मेरो आराधना गरेका छौ।
तात्पर्य केवल मात्र श्रवण गर्नुहोला। भगवान आफ्नो परमात्मा स्वरूपमा सबैका हृदयमा आसीन हुनुहुन्छ। अतः उहाँलाई प्रत्येक व्यक्तिको भूत, वर्तमान, भविष्य सबै उसको इच्छा, क्रियाकलाप तथा उससँग सम्बन्धित हरेक कुराको ज्ञान छ। भागवत गीतामा उहाँ हृदयमा साक्षी रूपमा विराजमान हुनुहुन्छ भनिएको छ। भगवानलाई कर्दम मुनिको हृदयको इच्छा थाहा थियो र त्यसकारण उहाँले पहिले उहाँको इच्छा पूर्तिको व्यवस्था मिलाइसक्नु भएको थियो। उहाँले निष्ठावान भक्तले जे जस्तो कुरा चाहे तापनि उसलाई निराश बनाउन चाहनुहुन्न, तर उसलाई कहिल्यै त्यस्तो कुराहरू दिनुहुन्न जुन उसको भक्तिमय सेवामा घातक साबित हुन सक्दछ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय अभद्रेषु नित्यं भागवतं सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सुधाम पकति धर्म ज्ञान दुविषः कलौ नष्टं दिशामे पुराणाको ध्योदिदा। हरे कृष्ण। श्रद्धेय विद्युत प्रभुजी लगायत सम्पूर्ण वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद कृपाले आजको भागवत कक्षा सुचारू गर्ने अनुमति चाहन्छु। थोरै हामी सबैजना भागवतमको महिमामा थोरै चर्चा गरौँ, त्यस पश्चात प्रसङ्गमा जाउँला। एक महात्माले भन्नुभएको थियो कि पहिला पहिला लाग्दथ्यो कि यस भौतिक संसार अति दुःखमय छ, यसमा अति अशान्ति छ, त्यही कारणले गर्दा यस संसारप्रति वितृष्णा थियो, तिरस्कार थियो। र अहिले लाग्दछ कि भगवान, अहिले लाग्दछ कि संसार त्यति तिरस्कृत महसुस गर्नु पर्दैन, किनकि अहिले भगवानको श्री विग्रह पाइएको छ। जब भगवानको श्री विग्रह पाइयो, श्री विग्रहको दर्शन गर्न पाइएको छ, जुन दर्शनद्वारा आँखाले सार्थकता पाएको छ, जुन श्री विग्रहको दर्शन गर्न जाँदा खुट्टाको महत्त्व भएको छ, खुट्टाको सार्थकता भएको छ। त्यस्तै गरी अहिले श्रीमद् भागवत महापुराण छ। यस श्रीमद् भागवत महापुराणमा भगवानको नाम, गुण, रूप, लीलाको बारेमा वर्णन गरिएको छ। जब नाम, गुण, रूप, लीलाको श्रवण गरिन्छ, पठन गरिन्छ, मुखको र कर्णको सार्थकता बढेको छ। त्यही भएर श्रीमद् भागवतमको श्रवणले यस प्रकारको भ्रमबाट म मुक्त भएको छु भनेर भन्नुभएको छ। र निसन्देह श्रीमद् भागवतमको जसले श्रवण गरिन्छ, जसले श्रवण गर्नुहुन्छ, उहाँ सम्पूर्ण प्रकारको देहात्मक चेतना अपूर्णताबाट उहाँ मुक्त हुनुहुन्छ। हाम्रो मनुष्यका विभिन्न इन्द्रियहरू रहेका छन्। विभिन्न इन्द्रियहरूमध्ये हाम्रो कर्ण, कान अति नै प्रभावकारी इन्द्रिय छ, किनकि यो इन्द्रिय प्रत्येक अवस्थामा सक्रिय हुन्छ। जब हामी दिवा अवस्थामा अथवा जब हामी जागरुक अवस्थामा हामी कार्य गर्दा हामीलाई कसैले यदि प्रहार गर्नुहुन्छ भने हाम्रो इन्द्रियहरू, हाम्रो भुजाहरू, हातहरू एकदमै सक्रिय अवस्थामा भएका हुन्छन् र त्यसलाई प्रतिकार गर्न सकिन्छ। र जब हामी स्वप्न अवस्थामा भएका हुन्छौँ, त्यो अवस्थामा हाम्रो सम्पूर्ण इन्द्रियहरू निष्क्रिय भएका हुन्छन् र मात्र केवल कान मात्रै सक्रिय भएको हुन्छ र त्यही कानको सहयोगद्वारा हैन हामी चाहिँ त्यस स्वप्न अवस्थाबाट हामी चाहिँ जागरुक अवस्थामा गएर हामी प्रतिकार गर्न सक्छौँ। त्यही भएर यदि भौतिक संसारमा यस प्रकारको भौतिक प्रकोपबाट यदि हाम्रो इन्द्रियले हामीलाई जोगाउन सहयोग पुर्याउँदछ भने जब हामीले यस इन्द्रियलाई नितान्त श्रीहरिको सेवामा यस रसामृतको श्रवण गर्नको लागि जब हामीले यसलाई 100% यसलाई प्रयोगमा ल्याइन्छ, तब हामी जन्म, मृत्यु, जरा, व्याधि आदि भौतिक, आदि आध्यात्मिक, आदि दैविक काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि सम्पूर्ण प्रकारका विकारहरूबाट हामी मुक्त हुन्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्दछ। त्यस्तै गरी चाहिँ संसारमा हामी सबैले जोखिम र निर्णय लिन सक्नुपर्दछ होइन। यदि संसारमा हामीले आफ्नो निर्णय आफूले नै जोखिम लिन सकिएन भने, निर्णय र जोखिम लिन सकिएन भने हाम्रो घर परिवार, समाज, राष्ट्रले हाम्रो त्यस निर्णय, त्यस जोखिम लिन्छ, जुन निर्णय हाम्रो लागि अस्वीकार डेफिनेटली हुन्छ होइन। मार्क जकरबर्ग होइन, फेसबुकको फाउन्डर आचार्य, उहाँले भन्नुभएको छ कि यस संसार भनेको चाहिँ अति नै चलायमान छ, डाइनामिक छ र यस संसारमा, यस चलायमान संसारमा यदि जीव, यदि व्यक्तिले यदि जोखिम लिन सक्दैन भने, उसले आफू परास्त हुनको लागि अथवा हार्नुको लागि उसले आफैले रणनीति चालेको छ भनेको छ। त्यही भएर सबैभन्दा ठुलो जोखिम नलिनु भनेकै जोखिम लिनु हो। त्यही भएर वास्तविक जोखिम भनेको त के त भन्दाखेरि चाहिँ भक्ति गर्नको लागि, भागवत श्रवण गर्नको लागि हाम्रो चाह हुनु, हाम्रो चाहिँ उत्तेजना हुनु हो। र यदि घर परिवारको वा समाजको हामीप्रति यस सेवामा वितृष्णा छ र हामी उहाँको अनुरूप लाग्यौँ भने निसन्देह हामी चाहिँ हाम्रो भक्तिको अवस्थाबाट हामी च्युत हुन गइन्छ। त्यही भएर वास्तवमा हामीले चाहिँ जोखिम लिनु अति नै आवश्यक छ भक्तिको लागि, भागवत श्रवण गर्नको लागि। श्रीमद् भागवतमको प्रथम स्कन्ध अध्याय 7 को श्लोक नम्बर 7 मा सूत गोस्वामीले शौनकादि ऋषि नैमिषारण्यमा रहेका ऋषिवरहरूलाई भन्नुहुन्छ, यस्यां वाय श्रूयमाणायां कृष्णे परमापुरुषे भक्तिर उत्पात्यधिर्पुंसः शोकमोह भयापह। सूत गोस्वामी भन्नुहुन्छ, जसले श्रीमद् भागवतम, भागवत गीता, वेद, उपनिषद, पुराण आदिको चाहिँ श्रवण गरेको छ, उसको हृदयमा भगवान श्रीहरिप्रतिको दिव्य प्रेममय भक्ति स्फुरित हुन्छ र जसद्वारा जीवको सम्पूर्ण प्रकारको शोक, भय, मोहको अन्त्य हुन्छ भनेर चाहिँ यहाँ भन्नुभएको छ। त्यसैले श्रीमद् भागवतमको नित्य श्रवण गर्नु अति नै आवश्यक छ। एउटा सानो एउटा लीला छ श्रील राधा गोविन्द महाराजज्यूको प्रसङ्गबाट। एक समयको कुरा हो, राधा गोविन्द महाराजज्यूले आफ्नो भागवत कक्षा दिँदा त्यस सभामा उपस्थित धेरै हुनुहुन्थ्यो, तर एक व्यक्ति अलिक जवान अवस्था, जवान युवक व्यक्ति चाहिँ अति नै सन्तप्त अवस्थामा, दुखी अवस्थामा, पीडित अवस्थामा, अत्यन्तै शोकले युक्त भएको व्यक्ति त्यहाँ त्यस प्रकारको छवि उसको मुहारमा भएको हुन्छ। महाराजको कक्षामा सबैजना प्रफुल्लित हुनुहुन्थ्यो, प्रसन्न हुनुहुन्थ्यो, तर त्यो व्यक्ति अति नै ऊ चाहिँ दुखी थियो। अनि पछि कक्षा सकिसके पश्चात महाराजले त्यो व्यक्तिलाई सोध्नुहुन्छ, हजुर किन यसरी चाहिँ दुखी हुनुभएको भनेर सोध्नुहुन्छ, किन यसरी चिन्तित हुनुभएको, किन हजुर चाहिँ मोहग्रस्त हुनुभएको भनेर सोध्नुहुन्छ। त्यस व्यक्तिले भन्छ, म सत्य सत्य भन्छु स्वामीजी भन्छ, भन्नुहोस् कृपया। उसले भन्छ, म यो कुराले चिन्तित थिएँ कि हजुरले कति समय भागवतम कक्षा लिनुहुन्छ, हजुरले कतिखेर भागवतम कक्षाको टुङ्गो गर्नुहुन्छ, मलाई यो कुरा कति नै चिन्ताको विषय हो, किनकि मेरो आफ्नो कामको प्रयोजनले गर्दा म बाहिर निक्लिनु पर्नेछ, त्यही कारणले गर्दाखेरि हजुरले कति समय भागवतम कक्षा लिनुहुन्छ भनेर यो कारणले गर्दा म चिन्ता छु भनेर चाहिँ त्यो व्यक्तिले भन्छ। महाराजको त्यो 1-1.5 घन्टाको कक्षा उसको लागि एक कल्प समान लाग्छ होइन। अनि उसको लागि ऊ भागवत कक्षामा आएको छ आनन्द दिनको लागि, आनन्द लिनको लागि, तर भागवत कक्षा उसलाई झनै शोकमा राखेको छ क्या। त्यही कारणले गर्दाखेरि वास्तवमा हामी चाहिँ भागवत कक्षामा बस्दै गर्दा हाम्रो वास्तविक हाम्रो चेतना, हाम्रो मानसिक चेतना, शारीरिक चेतना चाहिँ प्रयास गर्नुपर्छ सकभर कि हामी भगवत कक्षामा बस्दा भगवान्को कथाको बारेमा यथार्थ श्रवण गर्न सकौँ होइन। त्यही भएर कर्दम मुनिले पनि आजको प्रसङ्ग लगायत अगाडिको 4-5 वटा श्लोक अगाडि 17 नम्बर श्लोकमा भन्नुहुन्छ, लोकांश लोकानुगतं पशुंश्च हित्वा श्रितस्ते चरणात् पत्रं पारस्परं त्वाद् गुणवाद सिद्धु पीयूषनीयापित देह धर्म। कर्दम मुनि भन्नुहुन्छ, हे भगवान श्रीहरि, जसले हजुरको चरण कमलको छाताको आश्रय लिएको छ, जसले हजुरको नाम गुण रूपलीलाको श्रवण गरेको छ र त्यस श्रवण जब भक्तहरू माझमा उसले बाँड्दछ, उसले नितान्त ऊ भवबन्धनबाट मुक्त हुन्छ, सँगसँगै ऊ भौतिक संसारको प्रारम्भिक अवस्थाबाट मुक्त हुन्छ भनेर चाहिँ कर्दम मुनिले भगवानप्रति आफ्नो मिठो अनुराग प्रकट गर्नुभएको छ। त्यसै अनुरूप आजको श्रीमद् भागवतम कक्षामा हामी चर्चा गर्दा आजको श्लोकका विशेष किन रहेको छ भने आजको श्लोकमा स्वयं श्रीहरि भगवानले बोल्दै हुनुहुन्छ। भागवतमको यस्तो विभिन्न प्रसङ्गहरू आउँछ जहाँ चाहिँ भगवान श्रीहरिको विभिन्न विस्तारहरू, जस्तो यहाँ नारायण विस्तार होइन, त्यस्तै अब पछि आउँछ कपिल मुनि, वा 10 स्कन्धमा स्वयं भगवान श्रीहरि श्रीकृष्ण जो सम्पूर्ण अवतारको स्रोत हुनुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ। तर यहाँ रमाइलो पक्ष के रहेको छ भने मैले यसो हिजो सानो अध्ययन पनि गरेँ, यहाँ व्यासदेवले कतै पनि श्री नारायण उवाच, श्री कृष्ण उवाच वा श्री कपिल उवाच भनेर यहाँ कतै पनि अङ्कित गर्नुभएको छैन। किन त भन्दाखेरि चाहिँ व्यासदेव, मैले आचार्यहरूबाट सुनेको थिएँ, गुरुवरहरूबाट सुनेको थिएँ कि व्यासदेव उहाँ आफूलाई यति अयोग्य ठान्नुहुन्थ्यो कि मैले भगवान्को नाम लिन सक्दिनँ, त्यही कारणले गर्दा म चाहिँ भगवान्लाई केवल उहाँको स्थानलाई चाहिँ म स्थानलाई सम्बोधन गरेर उहाँलाई बोलाउँछु भनेर चाहिँ उहाँले सदैव श्री भगवान उवाच भनेर चाहिँ यहाँ अङ्कित गर्नुभएको रहेछ। र प्रश्न होला कि हामीले त अब हरे कृष्ण महामन्त्रको जप गरिन्छ कि अब हामीले भगवान्लाई गिजाएका छौँ त भन्ने प्रश्न आउला, तर वास्तवमा त्यो होइन। किनकि हामी चैतन्य महाप्रभुको अभियानमा जुट्दैछौँ, प्रयास गर्दैछौँ र महाप्रभुले स्वयं सिकाउनु भएको छ कि भगवान र भगवानको नाम अभिन्न छ। नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्ध नित्य मुक्तु अभिनत्व नाम नामिनो, पद्मपुराणद्वारा विरचित श्लोक, पद्मपुराणद्वारा लिएको श्लोक, विरचित भन्दा लिएको श्लोक। यहाँ भगवानको नाम र भगवानको कुनै पनि अन्तर छैन। त्यस्तै गरी सायद कलिसन्तरण उपनिषद कि ब्रह्मवैवर्त पुराण त्यहाँ भनेको छ होइन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यदि शोकक्षनाशनं कलिकल्मषनाशनं मत्त परतोरपाय सर्ववेदेषु दृश्यते। बकाइदा भनिएको छ भगवानको श्रीहरिको नाम जप्नुपर्छ। त्यही कारणले गर्दा वास्तवमा हामीले गलत गरेका छैनौँ, यो भक्तहरूको भाव हो होइन। यहाँ जुन भगवानको जुन यहाँ जुन भगवान भनेर सम्बोधन गर्दाखेरि चाहिँ जस्तो भगवानको विभिन्न प्रकारको भाव हुन्छ होइन, ऐश्वर्य, साख्य वात्सल्य, ऐश्वर्य, शान्त, साख्य, वात्सल्य, माधुर्य, विभिन्न प्रकारको भाव हुन्छ नि। जब भगवान श्रीहरिलाई भगवान भनेर सम्बोधित गरिन्छ, त्यो भनेको चाहिँ भगवानको ऐश्वर्य भाव वा शान्त भाव वा दास्य भावमा चाहिँ भगवानलाई चाहिँ बोलाइएको छ, बोलाइन्छ। र भगवान श्रीहरि जो श्रीकृष्ण हुनुहुन्छ, उहाँको माधुर्य, उहाँको जुन मिठास छ, त्यो मिठास चाहिँ 100% जब उहाँ चाहिँ होइन माधुर्य रसमा आउनुहुन्छ, जब साख्यमा हुँदै वात्सल्य हुँदै माधुर्यमा आउनुहुन्छ, तब उहाँको मिठास चाहिँ आएको एकदमै 100% आएको हुन्छ। र भगवान्को ऐश्वर्य स्वरूपमा पनि मिठास हुन्छ, तर किनकि त्यो भगवान्को त्यो आफ्नो एउटा कार्यभार सम्हाल्नको लागि उहाँले चाहिँ विष्णु स्वरूप लिनुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ भगवान् जब वैकुण्ठमा विराज्नुहुन्छ, भगवान्लाई चाहिँ भगवान् भनेर सम्बोधन गरिन्छ।
जब भगवान श्रीहरि चाहिँ भगवान श्रीहरि श्रीकृष्ण जब द्वारकामा उहाँ निवास गर्नुहुन्छ किङडममा, त्यहाँ उहाँलाई द्वारकाधीश भनेर सम्बोधित गरिन्छ होइन। तर जब भगवान श्रीहरि वृन्दावन आउनुहुन्छ, वृन्दावन किङडम होइन, वृन्दावन क्विङडम हो। जब वृन्दावन आउनुहुन्छ, वृन्दावनमा भगवानलाई विभिन्न नामले होइन, उहाँको लीलाद्वारा मधुसूदन, पार्थसारथी, गोविन्द, गोपीजन वल्लभ होइन, यशोदानन्दन, देवकीनन्दन लगायत विभिन्न नामले भगवानलाई सम्बोधित गरिन्छ र भक्तहरूलाई यही नामले बोलाउन भगवान भक्तहरूलाई प्रेम पनि एकदमै आनन्द पनि लाग्दछ। त्यही कारणले गर्दा यहाँ यो सबै भावको कुरा हो। यहाँ व्यासदेवले चाहिँ यसरी सम्बोधित गर्नुभएको छ, यो पनि श्रेष्ठ छ र भक्तहरूले भगवानलाई नामले जप गर्नु बोलाउनु पनि श्रेष्ठ छ। त्यस्तै फेरि आजको श्लोकमा आउँदाखेरि, श्लोकमा आउनु पर्दा आजको श्लोकमा चाहिँ यहाँ कर्दम मुनिले भन्नुभएको छ कि कर्दम मुनिले भगवानले भन्नुभएको छ, भगवानले भन्नुभएको छ, हे कर्दम मुनि, हजुरको मानसिक र इन्द्रियहरूको संयमद्वारा हजुरले मेरो सेवा गर्नुभयो, मेरो आराधना गर्नुभयो, पूजा गर्नुभयो र हजुरको हृदयमा रहेको त्यो वास्तविक प्रयोजन मैले बुझेको छु र त्यही प्रयोजन अनुरूप मैले सम्पूर्ण कार्य सुव्यवस्था गरिदिएको छु है भनेर चाहिँ भगवानले यहाँ कर्दम मुनिको कुरालाई यहाँ प्रस्ट्याउनु भएको छ, भगवानले भन्नुभएको छ। यहाँ प्रश्न उठ्न सक्ला कि कर्दम मुनिको इच्छा भगवानले पुरा गरिदिनुहुन्छ, हाम्रो इच्छा भगवानले पुरा गरिदिनुहुन्न भनेर होइन। किनकि कर्दम मुनि भनेको भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो। उहाँ भगवानको चरण कमलमा नितान्त 100% उहाँ आश्रय लिनुभएको थियो। त्यही कारणले गर्दा भगवानले उहाँको इच्छा पुरा गरिदिनु भएको थियो। तर हाम्रो भक्ति र हाम्रो भगवानप्रतिको आस्था होइन 20-80% हुन्छ वा त्यति हुन पनि गाह्रो छ। त्यही कारणले गर्दाखेरि हाम्रो इच्छा पनि पुरा हुन्छ तर समय लाग्ने मात्रै हो, त्यो नितान्त हाम्रो विश्वासको कुरा हो। त्यही कारणले गर्दा यहाँ कर्दम मुनिको इच्छा भगवानले पुरा गर्नुभएको छ। र कर्दम मुनिको इच्छा के छ भन्दा कर्दम मुनि उहाँ गृहस्थ आश्रममा जान चाहनुहुन्छ। उहाँ भौतिक र आध्यात्मिक जीवनमा सफलता हासिल गर्नको लागि, पूर्णता हासिल गर्नको लागि एउटा सहयोगी उहाँ माग्नुहुन्छ र उहाँ इन्द्रिय भोग गर्न चाहनुहुन्छ भनेर उहाँले अगाडिको श्लोकमा पनि भन्नुभएको छ। तर वास्तवमा के उहाँ इन्द्रिय भोग गर्न चाहनुभएको छ भनेर प्रश्न आउला। वास्तवमा यो उहाँ इन्द्रिय भोग गर्न चाहनुभएको हुँदैन। यो हाम्रो गलत बुझाइ, गलत धारणा हुन्छ। हाम्रो आचार्यहरूले उदाहरणका लागि कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ कि म विष्टाको किराभन्दा पनि तुच्छ छु। गौरकिशोरदास बाबाजी महाराज उहाँ शौचालयको उहाँ आडमा बस्नुहुन्छ सांसारिक मनुष्यहरूबाट टाढा रहनको लागि। त्यस्तै गरी जब सनातन गोस्वामी उहाँ कुष्ठरोगद्वारा ग्रसित हुनुहुन्थ्यो, महाप्रभु उहाँले आलिङ्गन गर्न खोज्दा उहाँ टाढा भाग्नुहुन्छ। र एउटा क्लासमा त स्वयं श्रील प्रभुपादजीले भनेको छ कि सम्पूर्ण वर्गका व्यक्तिहरूमध्ये म तुच्छ वर्गमा छु। कि वास्तवमा यो हाम्रो आचार्यहरूको स्थान हो, यो स्थान होइन, यो भाव हो। त्यही कारणले गर्दा भाव हुनुपर्ने आवश्यक छ कि यो कर्दम मुनिको भाव हो कि कर्दम मुनिमा यस प्रकारको कुनै पनि प्रकारको आसक्ति थिएन माता देवहूतिप्रति। किन थिएन भन्दाखेरि पछिको प्रसङ्गमा आउँछ कि जब उहाँले गृहस्थ आश्रममा जानुभयो, उहाँ लामो समयको लागि उहाँ तपस्यामा लीन हुनुभयो र तपस्यामा लीन हुँदा उहाँलाई यो कुराको पनि ज्ञात थिएन कि उहाँको श्रीमती पनि छ भनेर। जब तपस्या सकिसके पश्चात आफ्नो श्रीमतीले देख्नुहुन्छ, उहाँ चखबुल पर्नुहुन्छ। माता देवहूतिको जटा, जीर्ण अवस्था, सौन्दर्य हराएको देख्दाखेरि उहाँ पनि चखबुल पर्नुहुन्छ र पछि भन्नुपर्छ कि म उहाँ हजुरको श्रीमती अर्धाङ्गिनी हो भनेर। यहाँबाट बुझ्न सकिन्छ कि वास्तवमा कर्दम मुनिमा त्यो चाहना पनि थिएन र कर्दम मुनिमा चाहना पनि किन कर्दम मुनिमा चाहना कसरी हुँदैन भन्दाखेरि, कसरी रहेन भन्दाखेरि उहाँ किनकि उहाँ ब्रह्मदेवको मानस पुत्र हुनुहुन्थ्यो। ब्रह्मदेवको विभिन्न पुत्रहरू जस्तै अब नारद मुनि, स्वयंभुव मनु, शिवजी, चतुष्कुमार, सबैलाई ब्रह्मदेवले सन्तान उत्पत्ति गरेर संसार विस्तार गर भनेर चाहिँ सो आदेश दिनुभएको थियो। तर उहाँहरू कसैले पनि सन्तान उत्पत्ति गर्नको लागि वा यस संसारमा सक्रिय हुनको लागि उहाँको चाहनै थिएन। तर ब्रह्मदेवले उहाँहरूको शरीरमा अज्ञानता प्रविष्ट गराएर उहाँहरूलाई चाहिँ विशेष गरी स्वयंभुव मनुले गृहस्थ आश्रम राख्नुभयो। त्यही कारणले गर्दा यहाँ पनि स्वयं कर्दम मुनिलाई पनि त्यो अवस्थामा राख्नुभएको छ। यो सन्तान उत्पत्ति भनेको चाहिँ संसार विस्तारको लागि, र उहाँले सन्तान कति नै पाउनुभयो र मात्र 10वटा। त्यही कारणले गर्दा हामी बुझ्न सकिन्छ कि उहाँको वास्तवमा नितान्त इच्छा होइन, यो केवल जिम्मेवारी हो भनेर यहाँ प्रभुपादजीले विभिन्न महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नुभएको छ। प्रथम कुरा त प्रभुपादजीले भन्नुभएको छ कि यहाँ भगवान सम्पूर्ण व्यक्तिको हृदयमा विराजमान हुनुहुन्छ र सम्पूर्ण व्यक्तिको हृदयमा विराजमान भएको कारणले गर्दा उसको इच्छा आकाङ्क्षा भगवानले सबै नितान्त थाहा हुन्छ। भगवान भूत वर्तमान भविष्य भगवानलाई सबै कुरा थाहा हुन्छ। यो कुरा स्वयं श्रीहरिले भागवत गीतामा निरन्तर रूपमा सिद्ध गर्नुभएको छ। उदाहरणको लागि 15:15 भगवान भन्नुहुन्छ, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृति ज्ञानमपोहनं च वेदेश सर्व अहमेव वेद्यो वेदान्त वेदवित् एव च अहम्। 18:61 पनि भगवान भन्नुहुन्छ श्रीहरि, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति ब्राह्मण सर्वभूतानि यन्त्र रूढानि माया। 7:26 पनि भगवान भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, म भगवान भएको कारणले गर्दा भूतकालमा घटेका, वर्तमानमा घट्दै गरेका, भविष्यमा घट्ने सम्पूर्ण जानकारी छ मलाई, सम्पूर्ण व्यक्ति, सम्पूर्ण जीवको जानकारी छ, तर मलाई कसैले बुझ्न सक्दैन, चिन्न सक्दैन भनेर भगवानले स्वयं वेदाहं समतीतानि वर्तमानि च अर्जुन भविष्यानि च भूतानि नातु वेदन कश्चन भन्ने भगवानले बारम्बार आफ्नो आफ्नो मत प्रकट गर्दै हुनुहुन्छ होइन। त्यही भएर यहाँ देख्न सकिन्छ कि कर्दम मुनिको जुन वास्तविक इच्छा छ, चाहना छ, भगवान्लाई सबै कुरा थाहा थियो र कर्दम मुनिको चाहना भगवान्ले पुरा गर्नुभएको छ, कर्दम मुनिलाई निराश पार्नुभएको छैन। यहाँ प्रभुपादजी भन्नुहुन्छ कि आफ्नो शुद्ध भक्तको इच्छा श्रीहरिले सदैव पुरा गर्नुहुन्छ, किनकि उहाँ भनेको एक असल बुबा हुनुहुन्छ। आफ्नो सन्तानलाई के दिने र के नदिने भन्ने कुरा उहाँलाई राम्ररी जानकारी छ। यदि केही वस्तुले उहाँको केही वस्तुले दिएर भक्तमा वा सन्तानमा केही त्यसले चाहिँ गलत अवस्था सिर्जना गराउँछ भने भगवान्ले त्यो कदापि दिनुहुन्न, कदाचित दिनुहुन्न भनेको छ। यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ भगवान् श्रीहरि चाहिँ लमीको एउटा काम गर्नुभएको छ, म्याच मेकर होइन। उहाँले कर्दम मुनि र माता देवहूतिको लागि एक ब्रिजको काम गर्नुभएको छ, वरवधुले मिलाउनको लागि, वरवधुले खोजिदिनको लागि, एकअर्कालाई खोजिदिनको लागि। यस्ता विभिन्न प्रसङ्ग छन्, कथा छन् जहाँ चाहिँ भगवान् श्रीहरि स्वयं आफू लमी बन्नुभएको छ होइन। हामी एउटा कथा श्रवण गरौँ। एउटा प्रसङ्गमा त आउँछ जब भगवान् श्रीहरिले थाहा नै छ हामीलाई कि भगवान्ले स्वयं आफ्नी बहिनी सुभद्रालाई अर्जुनलाई दिनको लागि पनि लमी बन्नुभएको पनि एउटा कथा छ भने, यसपछिको अर्को कथा जुन अति नै रोचक छ, म त्यो भन्छु। यो कथा चाहिँ जयदेव गोस्वामी र माता पद्मावतीको हो। जयदेव गोस्वामी उहाँको बुबाको नाम भोजदेव र आमाको नाम भामादेवी। उहाँ एक केन्दुबिल्व नामक गाउँमा उहाँहरू बस्नुहुन्थ्यो। जयदेव गोस्वामी एक ब्रह्मचारी हुनुहुन्थ्यो र उहाँ चाहिँ जगन्नाथपुरीमा उहाँ निवास गर्नुहुन्थ्यो र जगन्नाथपुरीमा निवास गर्दा उहाँ नितान्त भगवानको आश्रयमा हुनुहुन्थ्यो। उहाँको टहरा पनि थिएन, उहाँ पूर्ण रूपमा भगवानको विश्वास शरणमा हुनुहुन्थ्यो। प्रसाद खानुहुन्थ्यो त केवल जगन्नाथपुरीबाट जे आउँछ, श्री मन्दिरबाट जे आउँछ त्यो प्रसाद लिनुहुन्थ्यो। प्रसाद लिइसके पश्चात एक दिनको समय हो, एक कुण्डमा, एक सरोवरमा उहाँ बसेर प्रसाद लिइराख्नु भएको थियो। त्यही बेलामा एक कुकुर पनि उहाँ सँगसँगै बसेर त्यस प्रसाद लिइरहेको हुन्छ। र भनेको छ जगन्नाथपुरीमा प्रसाद अति नै महत्त्व छ, यसमा जुठो लाग्दैन होइन। हामी सकिँदैन हाम्रो अवस्थाले गर्दा, तर यहाँ आचार्यले सिकाउँदै हुनुहुन्छ कि उहाँ कुकुरसँग बसेर प्रसाद लिँदै हुनुहुन्छ होइन। र यो अवस्था जब श्री जगन्नाथले देख्नुहुन्छ, उहाँले चाहिँ उहाँलाई भगवान्लाई दुःख लाग्छ र लौ यसले आफ्नो स्वास्थ्यको पनि ख्याल गरेन, यसको लागि हेरचाह गर्नको लागि कोही खोजिदिनु पऱ्यो भनेर भगवान्ले सोच्नुहुन्छ। त्यसपछि जयदेव गोस्वामीको पाटोलाई यहाँ राखेर हामी अर्को पाटोमा जाउँ। माता पद्मावतीको बुबा देवर्षि उहाँ आन्ध्र प्रदेशमा हुनुहुन्थ्यो र माता पद्मावतीको बुवा र माता पद्म आमा पद्मावती जन्मिनुभन्दा अगाडि उहाँहरूलाई सन्तानको अति नै इच्छा थियो, लाभ वात्सल्यको त्यो आनन्द लिनु अति नै चाहना थियो। जब उहाँहरू चाहिँ जगन्नाथपुरीमा आउनुहुन्छ, जगन्नाथपुरीमा आइसकेपछि जगन्नाथपुरीको त्यो समुद्रमा उहाँहरू त्यहाँ भनिएको हुन्छ कि जसले दिनभरि चाहिँ समुद्रमा चाहिँ डुबुल्की मार्छ उसको इच्छा आकाङ्क्षा पुरा हुन्छ भनेर। अनि त्यहाँ चाहिँ उहाँहरू जानुहुन्छ समुद्रमा, बिहानबाट बेलुकासम्म डुबुल्की मार्नुहुन्छ, आउनुहुन्छ, मार्नुहुन्छ, आउनुहुन्छ। यो देखेर त्यहाँको ब्राह्मणले भन्नुहुन्छ, हजुर के गरे यस्तो, यो यसरी गर्दा चिसो लाग्छ कि आज गर्नुहुन्न भन्नुहुन्छ। अनि हाम्रो यस्तो यस्तो चाहना थियो, चाहना छ त भगवान्ले गएर भन्नुहोस् न, श्री मन्दिरमा गएर भन्नुहोस्, भगवान्ले पुरा गरिदिनुहुन्छ भन्नुहुन्छ। पछि उहाँले त्यो कमलको पुष्प पद्म लिएर उहाँ चाहिँ श्री मन्दिरमा जानुहुन्छ, भगवान्को दर्शन गर्न जानुहुन्छ। भगवान्को दर्शन गर्न जाँदाखेरि त्यहाँ अति नै भिड भएको हुन्थ्यो, भगवान्को त्यति पूर्ण रूपमा दर्शन भएको हुँदैन र त्यो कमल पुष्प पनि भगवान्ले चढाउनु पाउनु भएको हुँदैन। उहाँ भगवान्को द्वारको बाहिर उहाँ बस्नुहुन्छ। सपनामा जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी सबैजना आउनुहुन्छ, उहाँहरू दौडी दौडी आउनुहुन्छ दुवै होइन। माताजी प्रभुजीको सपनामा उहाँहरू आउनुहुन्छ अनि पद्मावतीको बुवा आमाको सपनामा आउनुहुन्छ। अनि सपनामा आइसकेपछि दुवैले सेम सपना देख्नुहुन्छ। अनि सपनामा आइसके पश्चात भगवान्ले सोध्नुहुन्छ, बलदेवज्यूले सोध्नुहुन्छ, दाउजीले सोध्नुहुन्छ, हजुरको चाहना के छ बुवा आमा भन्नुहुन्छ। अनि त्यहाँ बुवाले भन्नुहुन्छ हामीले सन्तानको अति नै चाहना गरेको छौँ, हामीले सन्तान लाभ होस् भन्नुहुन्छ। ल हजुरले के चाहियो, छोरा चाहियो कि छोरी चाहियो भन्नुहुन्छ। जे सन्तान दिनुहुन्छ हामी त्यसमा खुसी छौँ भन्नुहुन्छ। अनि भोलि बिहान उठ्दाखेरि श्रीमानले जे सपना देख्नुभएको हुन्छ श्रीमतीले पनि त्यो सपना देख्नुभएको हुन्छ, ल अब भनेर अनि खुसी हुनुहुन्छ। त्यसको केही समय पश्चात माता पद्मावतीको जन्म हुन्छ। उहाँहरूले छोराछोरी भन्नुभएको थिएन, भगवान्ले छोडिदिनु भएको थियो र छोडिदिनु भएको थियो। तर पद्मावती किन हुनुहुन्छ भन्दाखेरि उहाँले पद्म लिएर जानुभएको हुन्छ होइन, पुष्प। र पद्म लिएर गएको कारणले गर्दाखेरि छोरीको चाहिँ उहाँले छोरी लाभ हुन्छ र पद्मावती अर्थ नाम चाहिँ स्वयं श्री राधारानीको नाम पनि हो। र माता पद्म र उहाँले भन्नुभएको छ कि त्यो समयमा भगवान्लाई चाहिँ यो जब पद्मावती चाहिँ जब ऊ चाहिँ वैश्य, जब उसको चाहिँ जब ऊ चाहिँ भनौँ न उसको जब उमेर पुगेको हुन्छ म हामी हजुरले भेट गराइन्छ भन्नुहुन्छ। अनि भगवान्ले भन्नुहुन्छ यदि भेट नै गराउने भए किन तिमी सन्तानको लागि मबाट अपेक्षा गरेको त भन्दाखेरि अनि सन्तान त केवल हाम्रो वात्सल्यको त्यो रहरको लागि भन्नुहुन्छ। पछि पद्मावतीलाई स्याहार सुसार गर्नुहुन्छ, ठुलो बनाउनुहुन्छ। ठुलो बनाइसके पश्चात माता पद्मावतीलाई लिएर उहाँ श्री मन्दिर जानुहुन्छ र भगवान्लाई अब आजदेखि यही हजुरको सेवामा भनेर चढाउनुहुन्छ। र अझै पनि यस्तो प्रथा छ जहाँ चाहिँ युवा स्त्रीहरूले चाहिँ सम्पूर्ण आफ्नो आफ्नो जीवन नै भगवान्को सेवामा, भगवान्को भक्तिमा उहाँको लागि श्रीमान ठानेर पनि समर्पित गर्नुभएको हुन्छ। र जब यसरी भगवान्लाई दिँदाखेरि श्री जगन्नाथले भन्नुहुन्छ यसरी मलाई पद्मावती नदिनु, पद्मावती अरू नै व्यक्तिको लागि चाहिएको छ। त्यो व्यक्ति को भन्दाखेरि चाहिँ त्यहाँ जयदेव नाम गरेको एक ब्रह्मचारी छ होइन, ऊ चाहिँ त्यहाँ मन्दिर बाहिर छ, उसलाई गएर चाहिँ पद्मावती दिनु, आफ्नो श्रीमानको रूपमा आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्नु भनेर भन्नुहुन्छ। त्यसपछि बुवाआमा लगायत पद्मावती गएर जयदेव जयदेव भनेर सोध्नुहुन्छ, खोज्नुहुन्छ। जयदेव गोस्वामी हजुर म हुँ भन्नुहुन्छ, जानुहुन्छ। ल भेट्न साथ हरिकृष्ण ज्वाइँ साहब भन्नुहुन्छ समस्या। अब त्यहाँ जयदेव गोस्वामी त अब चखुल गर्नुहुन्छ, अब ल के भयो। अनि त्यसपछि जयदेव गोस्वामीलाई ल भगवान् श्रीहरिले चाहिँ मलाई सपनामा आएर यस्तो यस्तो भन्नुभएको छ, अब आजदेखि मेरी छोरी हजुरकी श्रीमती, ल अब यसको जिम्मा चाहिँ हजुरको, ल हामी गयौँ भनेर बुवा आमा त टाप बस्नुहुन्छ। जयदेव गोस्वामीले हेरे हेरे, जयदेव गोस्वामीले लौ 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 पख्नु पख्नु भनेर भन्न नभ्याउँदै उहाँहरू गइसक्नु भएको छ। यता माता पद्मावती हरेकृष्ण स्वामीजी भन्न सुरु गर्नुभयो। अब समस्या फसाद पऱ्यो, अब गर्ने त गर्ने कि। अब त्यसपछि जयदेव गोस्वामीले भन्नुहुन्छ म त ब्रह्मचारी, मैले कहाँ तिमीलाई मैले पाल्न सक्छु, म त मेरो घरमा टहरा छैन, खानको लागि म भगवान्को भर परेको छु, तिमीले कसरी म प्रति आश्रय दिन सक्छौ भनेर जयदेव गोस्वामी भन्नुहुन्छ। अनि मलाई त थाहा छैन, मलाई त मेरो बुवाले, अब माता पद्मावती यति गुणवान, यति चरित्रवान, यति गुणी, यति भक्तियुक्त हुनुहुन्थ्यो कि त्यसको लागि शब्दै छैन व्याख्या गर्नलाई। माता पद्मावती अब भन्नुहुन्छ तिमी जाऊ, म जान सक्नुहुन्न। अब जयदेव गोस्वामी सोच्नुहुन्छ ल ठिक छ, अब यी गइनिन्, राति मध्यरातमा म टाप पस्छु अनि छोडिदिन्छु भन्नु उहाँको चाहना भएको हुन्छ, योजना भएको हुन्छ। अनि त्यही अनुरूप उहाँ चाहिँ राति मध्यरातमा उहाँ चाहिँ टाप कस्नको लागि के निक्लिनु भएको थियो, माता पद्मावती पनि के काम, उहाँ पनि पछाडि पछाडि आउनुभएको हुन्छ। त्यसपछि एउटा झाडीमा गएर उहाँ लुक्नुहुन्छ, माता पद्मावती पनि आडमा आएर बस्नुहुन्छ। अनि उहाँ त अनि अब सुतेको सुतेको जस्तो नाटक के गर्नुभएको थियो, श्रीहरिले उहाँलाई वास्तविक रूपमा सुताइदिनुहुन्छ, उहाँ सुत्नुहुन्छ। र सुत्दाखेरि भगवान् श्रीहरि सपनामा आएर भन्नुहुन्छ, ए जयदेव तिमीले बिन्ती गरी कृपा गरी, भगवान्ले नै स्वयं अनुरोध गर्नुभएको छ, तिमी बिन्ती गरी कृपा गरी यस पद्मावतीलाई तिमीले स्वीकार्नु, यो तिम्रो अर्धाङ्गिनी हो, तिमीलाई भक्तिमा उसले कुनै पनि प्रकारको विवाद गर्दैन, कुनै पनि प्रकारको समस्या दिलाउँदैन, ऊ अति नै शुद्ध छ, उसको चेतना अति नै शुद्ध छ, तिमीलाई उसले चाहिँ भक्तिमा सहयोग तुल्याउँछ, त्यही भएर तिमीले उसलाई स्वीकार गर्नु भनेर, अनि तिमीहरू दुवैजना मेरो सेवामा चाहिँ संलग्न रहनु भनेर चाहिँ भगवान्ले जयदेव गोस्वामीसँग यो रिक्वेस्ट गर्नुभएको हुन्थ्यो। त्यो अनुरूप जयदेव गोस्वामी भोलि बिहान माता पद्मावतीले आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्नुहुन्छ र यसरी भगवान् श्रीहरिले उहाँहरूलाई मिलाउनुहुन्छ। र भनेको छ कि जयदेव गोस्वामीले चाहिँ गीत गोविन्द रचना गर्नुहुन्थ्यो। गीत गोविन्द भनेको चाहिँ भगवान् श्रीहरिको एक राधारानीको एक विरहको गीत हो। जसरी चाहिँ गोपी गीत विरह गीत भए जस्तो गीत गोविन्द होइन, जस्तो दशावतारमा एउटा जस्तो विभिन्न पङ्क्तिहरू आउँछ। प्रथम पङ्क्तिमा प्रलय पाइली जल तीर्थवन्म शिवेदम विहित बहित्र चरित्रमा खेदम तेशवत्रित मीन शरीर जय जगदीश हरे लगायत विभिन्न यस्ता गीत गोविन्दका प्रसङ्गहरू आउँछन्। र भनेको छ कि गीत गोविन्द चाहिँ जयदेव गोस्वामीको लामो समयको त्यो उहाँको चाहिँ त्यो भक्तिको भगवान्प्रतिको त्यो गीत गोविन्द रचना गर्दा उहाँले भगवान्को त्यो जुन छवि, जुन त्यो दृष्टि हेर्नुहुन्थ्यो अरे होइन, हेर्नुहुन्थ्यो अरे, त्यो होइन कि उहाँले चाहिँ कल्पना गरेर लेख्नुभएको होइन अरे, वास्तविक जे जे छवि आएको छ गीत गोविन्दमा, त्यो छन्दमा, त्यस अर्थमा, त्यो वास्तविकता उहाँले चाहिँ सपनामा अब त्यो आफ्नो चाहिँ भनौँ न अब त्यो अव्यक्त अवस्थामा उहाँले देख्नुहुन्थ्यो।
र भनिएको छ कि माता पद्मावती चाहिँ भगवान् श्रीहरिको अगाडि नाच्ने र जयदेव गोस्वामी चाहिँ गीत गोविन्द गाउने र यसरी चाहिँ श्रीमान श्रीमती त भगवान्को भक्तिमा चाहिँ लाग्नुभएको छ भनेर चाहिँ यस्ता विभिन्न कथा प्रसङ्ग छन्। र समयको अभावले गर्दा हामी आज यतिमै टुङ्गो लगाउँ। पछिको दिनमा समय रहे त हामी यसमा फेरि चर्चा गरौँला। केही प्रश्न जिज्ञासा छन् भने प्रश्न सोध्न सक्नुहुन्छ, अन्यथा श्रीमद् भागवत महान पुराणको जय, स्वामी श्रील प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे। हरे नाम हरे नाम हरे नाम।